हेलो साथीहरू नमस्ते। हामी चाहिँ अहिले गुर्जे भन्ज्याङमा बाटो आउँदाखेरि हामी चाहिँ यो तल यो चापाकोट आउनुभन्दा पहिला यो रोडबाट अलिकति भित्रपट्टि छिर्ने रहेछ। रोडको माथिबाट आउँदाखेरि चाहिँ राइटपट्टि छिर्ने रहेछ। त्यहाँबाट हामी अलिकति यति हो, धेरै एक मिनट नै अफरोड छैन। अनि त्यतिमा के रहेछ भनेको यस्तो रहेछ। यहाँ चाहिँ हामीले यो देख्यौँ, हामीले चाहिँ यस्तो गुम्बा रहेछ। अनि यसको प्राइमोर्डियल बुद्धिज्म HSPS लेखेर रहेछ, यस्तो रहेछ। बिहानी मन्त्र जप यस्तो रहेछ। भित्र चाहिँ यस्तो। अब हामी चाहिँ यो पार्क रहेछ, यहाँ चाहिँ खोला रहेछ। हामी सर यो परिसर चाहिँ देखाएर हामी चाहिँ फेरि काठमाडौँ जान्छौँ। हामी चाहिँ अहिले यस्तो यस्तो रहेछ यहाँ एक्टिभिटीहरू हुने यस्तो हुँदो रहेछ। यहाँ कसले बनाएको भनेर त्यो चाहिँ होला त्यहाँ दाताहरू। मुनि चाहिँ यस्तो रहेछ, यहाँ पुरै देखिहाल्नु। अब चाहिँ हामी ए डोनेसनहरू रहेछ, यति यति भनेर लेखेको रहेछ यति। त्यहाँ लेखेको रहेछ डोनेसन शान्ति धर्म स्तूपा रोड डोनेसन भनेर यहाँ यसै रहेछ विवरणहरू। यहाँ होटलहरू पनि रहेछ सानोतिनो अहिले यस्तो रहेछ। यहाँ चाहिँ डोनेसन रहेछ। डोनेसन चाहिँ तपाईँले कति सक्नुहुन्छ त्यो अनुसारको रहेछ। शान्ति धर्म स्तूपा विक्रम सम्वत 2000 वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र सोपछि आएको पराक्रम गर्दा ज्यान गुमाएका सम्पूर्ण नेपालको सम्झना र बुद्ध जन्मेको देश नेपालको शान्तिको लागि यो स्तूपा निर्माण गरेको हो भनेर यहाँ यसरी दिया रहेछ। ल यहाँ पुरै रहेछ यहाँ इन्फर्मेसनहरू। यो बनाएको चाहिँ यो मन्त्र बसेको यात्रा गर्दा शान्ति पाओस् भनेर यो बनाइदिया रहेछ। यो मलाई जस्तो लाग्छ यो जापानिजहरूले बनाएर रहेछ, अघि जापानिजहरूले बनाइदिया रहेछ यो स्तूपा चाहिँ। त्यो 72 सालमा मरेको मान्छेको सम्झनामा यस्तो छ पुरै। यतापट्टि चाहिँ कपिलासको डाँडा देखिरह। आज हिमशृङ्खलाहरू त्यति अघि चाहिँ बिहान देखिएको थियो तर अहिले चाहिँ देखिएन, अहिले पुरै उ भएको छ। अब चाहिँ यो स्तूपा यस्तो रहेछ, राम्रो लाग्यो हामीलाई, हाम्रो नजरमा पऱ्यो। अनि हामीले चाहिँ यो आएको बेला खिचिदिइहालौँ भनेर अनि हामीले चाहिँ खिचेको यो। यस्तो रहेछ। यता चाहिँ गुर्जे भन्ज्याङ भयो, माथिको डाँडा गुर्जे भन्ज्याङ। सिधै यता माथि चाहिँ सूर्य चौर छ, सूर्य चौर। यता जान मिल्छ? मैले चाहिँ पर्मिसन लिएको कता जान मिल्छ, के गर्न मिल्छ भनेर। तपाईँले यता देख्नुहुन्छ, यता चाहिँ त्यो बगर जस्तो देखिएको चाहिँ त्यो लिखु खोला हो। त्यो चाहिँ गएर तल तादीमा मिसिन्छ। त्यो नुवाकोट जिल्ला भयो। त्यो लिखु भ्याली पनि देखिएको छ। भ्याली त्यति बाक्लो बाक्लो त ठिकै छ, तर बस्तीहरू छ बिचमा। त्यहाँबाट उता ढिकुरे भयो, ढिकुरे हुँदै बिदुर बट्टा त्रिशुली भयो। उता हामी स्याफ्रुबेसीसम्म जान सक्छौँ उता चाहिँ। यता माथि सूर्यचौर भइहाल्यो, उताबाट चाहिँ उता गुर्जे भन्ज्याङ छ। यो रुखले यहाँनिर गुर्जे भन्ज्याङ कटेपछि चाहिँ काठमाडौँ सुरु हुन्छ। यो गुम्बालाई चाहिँ, यो स्तूपा, सरी, स्तूपालाई चाहिँ म हरेक एङ्गलबाट देखाइदिन्छु। यता उता चाहिँ नुवाकोटकै जिल्ला ठाउँ गाउँहरू हो, खोले गाउँ के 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 भन्छ त्यो चाहिँ म्यापहरूमा हेर्नुपर्छ। खोले गाउँ देखाएको थियो यहाँबाट।
यस्तो छ यहाँको यसको अवस्था। लाइट पऱ्यो यताबाट। चिल रहेछ ठाउँ, आनन्द आएको, पिसफुल रहेछ क्या, एकदम पिसफुल। हामी चाहिँ अब यता यो बाटो आएको, हामी यो बाटो हुँदै चाहिँ जान्छौँ। अब यहाँबाट उता यो रोड देख्न सक्नुहुन्छ, रोड चाहिँ कुर्चीभन्दा निस्किन्छ। हामी चाहिँ उता विदुरबाट आएका हौँ। यहाँ चाहिँ यता मर्नेहरू रहेछ, यहाँ गाड्ने ठाउँ, मान्छे मरेपछि चिहान रहेछ। यहाँ चाहिँ पोल्ने धर्मअनुसार, बुद्धिस्ट धर्मअनुसार स्तूपाको वरपर डाँडामा आफ्नो चलन रहेछ। यस ठाउँ राम्रो लाग्यो मलाई, पहिलोचोटि हो यो यहाँ यो बाटो, यो रुट चाहिँ म हिँडिरहेको हो र यो ठाउँमा आएको चाहिँ, स्तूपमा आएको चाहिँ पहिलोचोटि हो। अब हामी जहाँबाट आएको त्यहाँै जान्छौँ, हामी चाहिँ काठमाडौँ जान्छौँ। अब चाहिँ बेला बखत मौका पाला छिरेको थोरै यही बाटो हुँदै 1 मिनट लाग्दैन स्कुटरमा। त्यो पारिपट्टि पनि टन्नै रहेछ हौ होमस्टे, दामी रहेछ एउटा, ठ्याक्कै त्यहाँनिर देखिरह डाँडा फाँडा कडा लाग्यो मलाई यो चाहिँ। Please smile, you're on camera अरे है, स्माइल चाहिँ गर्न नछोड्नु रे, तपाईँ क्यामेरामा हुनुहुन्छ अरे। अब हामी आइहाल्यौँ यहाँबाट, यति हो, 1 मिनट पनि छैन, धेरै हिँडेर 1 मिनट चट्ट यहाँबाट छिर्ने यो बाटो आइहाल्छ ट्याक्क लाएर। यहाँ यो मान्छे यहाँ चाहिँ हामीले यो रुलहरू पालना गरेर चाहिँ भिडियो खिचेर अब आयौँ हामीले। अब चाहिँ हामी जहाँबाट आएको त्यतै फर्किन्छौँ यो बाटो हुँदै।